आदरणीय धार्मिक गुरुजन, धर्ममा आस्था विश्वास राख्नुहुने साथै बौद्ध धर्म अवलम्बी जति पनि उपासक उपासिकाहरू हुनुहुन्छ, सम्पूर्णमा म पाल्देन तामाङको पक्षबाट हार्दिक अभिवादन, फ्याफुलो नमस्कार, टाँसीडेले भन्दै विशेष गरेर म आज दार्जिलिङ बजारदेखि प्राय 5 किलोमिटर अगाडि डालीदेखि केही तल ब्लुमफिल्ड रोडमा अवस्थित साङगे छ्योलिङ न्युङने लाखाङ बौद्ध गुम्बामा आइपुगेको छु। र विशेष गरेर यो गुम्बालाई आमा गुम्बा पनि भन्ने गरिँदो रहेछ। र आमा गुम्बा भनेको कारण चाहिँ के हो भन्दाखेरि जति पनि दार्जिलिङमा न्युने बस्ने परम्परा चलेको छ अहिले घरि सम्पूर्ण नै यसै गुम्बाका गुरु पहिलाका लामा ज्याम्पल दोर्जीबाट सुरु गरिएको मानिन्छ। र तपाईहरुलाई यस गुम्बाको विषयमा भन्नुपर्दाखेरि यो गुम्बाको निम्ति जमिन दिनुहुने दाता हुनुहुन्छ आदरणीय डालीवासी माम स्वर्गीय फुलमाया तामाङनी। उहाँलाई दामछे साङमो पनि भन्नुहुँदो रहेछ। उहाँले नै यो गुम्बा निर्माणको निम्ति जमिन दिनुभएको थिएछ। र यो गुम्बा निर्माण प्रक्रियाको दिन साल बार मलाई त्यति थाहा नभए पनि जान्नमा आउँदा 1950को दशकदेखि यो निर्माणको प्रक्रिया थाल्ने भएको बुझ्नमा पाए। र विशेष गरेर ज्याम्पल दोर्जी मेमे जो पहिलाको भन्नुहुन्छ है, धेरै जिन्दकहरूका उत्साह र सहयोगले धेरै सङ्कट र कूटनैतिक विरोधको जन्जालमा फस्नु पर्दा समय समयमा मानसिक पीडाको उथलपुथलको सामना गर्दै आज सबै भेला भई न्युने गर्न सक्ने सानो गुम्बा खडा हुन सकियो। उहाँहरू प्रत्येकका नाम लिएर साध्य छैन, तर मैले क्षुद्र रूपमा जतिजनाको सङ्गति पाए उहाँहरूको सल्लाह, सहयोग, श्रमदान, माया नभई श्रद्धा र प्रेम पनि पाए भन्ने भन्ने गर्नुहुन्छ। र यसरी नै सन् 1985मा सालुगढा स्थित श्रीमती आयामामले गुम्बा निर्माणको निम्ति 5 कट्ठा जमिन प्रदान गर्नुभएको थियो। र त्यसै गुम्बामा ज्याङछुप छोइलिङ न्युने गुम्बा स्थापना गर्नुभएको थियो, जस गुम्बामा 1990 को जनवरी 10 तारिकको दिन हाम्रो पहिलो गुरु ज्याम्पल दोर्जे ज्यूको स्वर्गवास भएको थियो है। अब चाहिँ तपाईहरुलाई म गुम्बाको किचनतर्फ पनि लगेर जाँदैछु है। हेर्नुहोस्, यहाँ किचन जहाँ चाहिँ उपासक उपासिका लगायत जति पनि आउनुहुनेहरूको निम्ति भोजनहरू तयारी हुन्छ, यहाँ नै लिने गर्नुहुन्छ। र एकदमै सफा छ, राम्रो छ। सानो भए त के भयो, मन ठुलो छ, धर्म छ, आस्था छ, विश्वास छ। र यस गुम्बामा बौद्ध धर्मको नियमअनुसार प्रत्येक तिथिमा पूजाआजा हुने गर्छन् भने विशेष रूपमा छ्युडुल दावा, बुद्ध पुर्णीमा, डुक्पा छेजी, तङ्गुर दुईछेन्, ल्हाबाब दुईछेनहरूमा पनि न्युने व्रत राखिने कार्यक्रम हुन्छ। र आज पनि म यस्तै न्युने कार्यक्रमको अवसरमा यहाँ आएको छु। उहाँहरू त बोल्नु हुँदैन, आज मौन व्रत हो भने यस गुम्बाको विषयमा धेरै कुछ तपाईहरुलाई म यहाँ गुम्बाका सचिव, न्युने लाखाङ कल्याण समितिका सचिव आदरणीय फुर्बा मेमेको सँग लिएको भन्यो अन्तर्वार्ताबाट पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ भने विशेष गरेर पूजनीय गुरु लामा ज्याम्पल दोर्जेद्वारा लिखित न्युने फेन्योन छेन्पो सुक भन्ने पुस्तकबाट अनि गुम्बाको सदस्यता, धार्मिक कार्यक्रमहरूको विषयमा जान्नु छ भने तपाईँहरूले न्युङने लाखाङ कल्याण समितिद्वारा लिखित है पुस्तक पनि तपाईँहरूले पाउनुहुनेछ। र तपाईँहरूलाई आज मैले यहाँ आउने मौका पाएको छु भने विशेष गरेर मेरा अति प्रिय साथी यहाँ तपाईँहरू समक्षमा देखाउन गइरहेको छु। मेरो मिङमा साथी, उहाँकै आग्रहमा, उहाँकै प्रयासमा, उहाँकै नै सहयोगमा म यहाँ आएको छु। र यो अति पवित्र दिनमा यहाँ छायाङ्कन गर्ने, भिडियो गर्ने, यो युट्युब च्यानल बनाउने मौका पाएँ। आज विस्तृतसँगले यहाँ पूजाहरूको तपाईँहरूलाई भिडियो राखेको छु, तपाईँहरूले झर्को नमानिकन हेरिदिनुहोस् है ल। र यहाँ चाहिँ अब यहाँ जुन पूजा सिद्ध्याएपछि अन्तिममा है गुरुहरूलाई यो के भनिन्छ, हामी त क्विन गरेको भन्छौँ, तर उहाँहरूको भाषामा भिन्दै हुन्छ। आदरको साथ मलाई माफी चाहन्छु है, मैले वास्तविक शब्द प्रयोग गर्न सकिनँ है। र तपाईँहरूलाई यो गुम्बाको विषयमा चाहिँ अब विस्तृतसँगले तपाईँहरूले सुन्नुहोस् ल। म यहाँ अन्तर्वार्ता लिएको तपाईँहरू समक्षमा प्रस्तुत गरिरहेको छु। र विशेष अहिले चाहिँ म ब्लुमफिल्ड स्थित साङ्गे छ्योलिङ न्युने लाखाङमा आएको छु। र विशेष गरेर यहाँ चाहिँ हाम्रो पहिलाको रिम्पोछेको एकदमै प्रमुख शिष्य हुनुहुन्थ्यो है। नाम चाहिँ के भन्नुहुन्छ उहाँको?
लामा उगेन मेमे, उगेन मोक्तान।
लामा उर्गेन है। अनि यहाँ हुनुहुन्छ हाम्रो फुर्बा मेमे है। दुवैजनालाई एकदम टासिटीले नमस्कार।
त्यसले
र विशेष एक दुईवटा कुरो चाहिँ तपाईँहरूलाई सोध्नु मन लाग्यो है गुम्बाको विषयमा, किनभने गुम्बाको विशेष गरेर मैले भिडियो बनाएकै छुइनँ अहिलेसम्म हो। सबै ठाउँको भिडियोहरू प्रायः प्रायः बनाइसकेको छु, तर यहाँ यो जुन चाहिँ गुम्बाको चाहिँ मैले बनाएको थिइनँ। धेरै दिनदेखि अगाडिदेखिकै मेरो एउटा सोचाइ थियो कि यो गुम्बाको पनि एउटा भिडियो बनाऊँ, यो गुम्बाको विषयमा नि अलिकति जानकारी लिउँ भन्ने है। र तपाईँले यो विषयमा विशेष गरेर उहाँ चाहिँ अहिले के कुन पदमा हुनुहुन्छ, के गर्नुहुन्छ र गुम्बाको विषयमा अलिकति भनिदिनुहोस् न।
हस् त, नमस्कार सम्पूर्णमा। म चाहिँ अहिले यस साङ्गे छ्योलिङ न्युङने लाखाङ गुम्बा कमिटीको चाहिँ सदस्यको चाहिँ एउटा प्रेसिडेन्ट राख्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब म अलिकति यो गुम्बाको एउटा जानकारी सहित र यो गुम्बा कसरी पहिला सुचारू भएर स्थापित भएर चाहिँ यता चलेर आयो भन्ने बारेमा म छोटकरीमा राख्न चाहन्छु। यो स्थान चाहिँ यति पवित्र फबचे ऋषिको युङ्ने हुने प्रथा हुने एउटा पवित्र स्थल चाहिँ कसरी बन्यो भन्दाखेरि चाहिँ 1949तिर चाहिँ पहिला जन्मका हाम्रो लामा ज्याम्पल दोर्जे मेमे यहाँ नेपाल योल्मोदेखि यहाँ पाल्नु भएर उहाँले चाहिँ अनि पहिला सोरेङ हुँदै टिस्टा सोरेङ हुँदै त्यहाँदेखि यहाँ दार्जिलिङ श्याम कटेज हुँदै श्याम कटेजमा एक छ्या युङ्ने उहाँले त्यहाँ गर्नुभएछ। त्यस्तै गरेर त्यहाँ युङ्ने भएको समयमा यहाँनिर चाहिँ यसरी नै लामा ज्याम्पल दोर्जे मेमे यसरी पाल्नु भएको छ। उहाँले यस्तो युङ्नेको प्रथा यस्तो महिमा साथ गर्नु हुँदो रहेछ भन्ने कुरोहरू बुझ्दाखेरि धेरै भक्तजनहरू लामागणहरू त्यहाँ भेला भएर अनि युङ्ने गर्ने ओर्ने गर्दाखेरि चाहिँ अन्त त्यो समयमा चाहिँ त्यहाँ यो जुन स्थान अहिले जुन गुम्बा बनिरहेको छ अनि यहाँ गुम्बा यो जग्गा दाता, जग्गा दान गर्नुहुने दाता लामा मेमे पनि त्यतिखेर त्यहाँ सहभागी हुनुहुँदो रहेछ। अनि त्यो युङ्नेको प्रथा र महिमा बुझ्नु हुँदाखेरि चाहिँ, त्यो बुझ्न पाउँदाखेरि चाहिँ अनि आहा, यस्तो पवित्र, यस्तो महत्त्वपूर्ण विषयलाई चाहिँ हामीले पनि के अरे जोगाएर राख्नुपर्छ, केही के अरे उत्थान गर्नुपर्छ भन्ने हिसाबले अनि यो जग्गामा चाहिँ अनि उहाँले जग्गा दान दिएर चाहिँ त्यहाँदेखि उहाँ गुरुसँग ज्याम्पल दोर्जे मेमे लामा मेमेसँग बात गरेर चाहिँ त्यहाँदेखि यो गुम्बा स्थापित भएर त्यहाँदेखि पछाडि पूज्य गुरु दलाई लामा गुरुज्यू पनि यहाँ पाल्नु भएर उहाँको पाउ पदार्पण भएर त्यहाँदेखि यो गुम्बाको एउटा नामाकरण हुँदाखेरि चाहिँ त्यतिखेर साङगे छ्योलिङ न्युङने लाखाङ भनेर त्यतिखेर नामाकरण भएको रहेछ। त्यो समयमा अनि लामा ज्याम्पल दोर्जे मेमेलाई यहाँको एउटा के अरे युङ्नेको विषयमा, यो गुम्बाको विषयमा उहाँले एउटा हस्ताक्षर गरेर अनि उहाँलाई एउटा पद अर्पण गर्नु भएको रहेछ। अनि त्यस्तै गरेर त्यसरी चल्दै रहँदै जाँदाखेरि पछि यहाँ धेरै धेरै जग्गाबाट आसाम, नेपाल, भुटान, सिक्किम विभिन्न प्रान्तबाट चाहिँ तराई खण्डदेखि पहाड खण्डदेखि त्यसरी भक्तजनहरू धेरै जमात भएर यहाँ पूजा अर्चनाहरू हुन्थ्यो भनेर इतिहासमा पाइन्छ। अनि त्यो समयमा उहाँ यो युङ्नेको प्रथा चाहिँ सबसे पहिला उत्पादन भएको, उत्पन्न भएको चाहिँ यो भारतवर्षमा प्राय प्राय पहिलोचोटि नै यहाँ दार्जिलिङमा हो भनेर इतिहासमा त्यसरी ठुल्ठुलो गुरुजनहरूले, यो लाइनको गुरुहरूले त्यसरी बताउने गर्छन्। अनि त्यही समयदेखि त्यसरी चल्दै रहँदै जाँदाखेरि अनि पछि यहाँ लामा ज्याम्पल दोर्जे मेमे सालुगढामा पनि उहाँ पाल्नु भएर उहाँ पनि यहाँको जस्तै युङ्ने प्रचार गर्ने, प्रथाहरू गर्ने, विधिहरू गर्ने गर्नु हुँदाहुँदै अनि 1992मा उहाँको निधन हुनुभएछ। अनि त्यस पश्चात चाहिँ अन्त अहिले याङ्सी रिम्पोछे आउनुभएको छ। उहाँको याङ्सी टुल्कु, उहाँको नाम चाहिँ हुनुहुन्छ अहिले टुल्कु कुन्जङ रङडोल रिम्पोछे। अनि उहाँले चाहिँ अनि फेरि पुनः यो स्थान, यो गुम्बालाई चाहिँ अनि उहाँको हातमा हस्तान्तरण भएर चाहिँ अनि उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा यो स्थान, यो विधिहरू चलिरहेको छ। अनि त्यसले गर्दाखेरि जति पनि पहिला जन्मको जजमान जिन्दाहरू छन् उहाँहरू सबैलाई यो मिडिया मार्फत के अरे सल्लाह सुझाव अथवा जानकारी पुग्न सकोस् कि फेरि जुन स्थानमा पहिला हामीले धर्म कर्म गरिएको थियो, युङ्ने विधिहरू गरेको थियो, फेरि त्यहीँ हाम्रो गुरु फेरि पूर्ण पाल्नुभएछ, पूर्ण अवतरण हुनुभएछ भनेर चाहिँ अनि सुझाव पाउनुको लागि एउटा यो माध्यम पनि हो। र त्यसरी नै सुझाव पाएको साथसाथै अनि उहाँहरूले पनि यसरी त्यो सुझावको मार्फतबाट यहाँ आएर फेरि पुनः त्यो युङ्ने प्रथाहरू के अरे आर्जन गर्नु, साधना गर्नु र उहाँ गुरुको दर्शन गर्नुको निमित्त उहाँहरूलाई सबैजनालाई जति पनि जहाँ जहाँ रहेको भक्तजनहरू हुनुहुन्थ्यो उहाँहरूलाई सबैलाई यहाँ आह्वान गर्नु एउटा सानो निवेदन पनि गर्दछौँ। र अनि उहाँलाई अहिलेको आधुनिक एउटा टेक्निकल्ली एउटा जमानामा उहाँलाई चाँडै नै भेट्नका निम्ति उहाँको एउटा के अरे लाइन अथवा लिङ्गेज छ, त्यो चाहिँ टुल्कु कुन्जङ रङडोल च्यारिटी फाउन्डेसन भनेर त्यसमा सर्च गर्दाखेरि त्यहाँ पाउन सक्नुहुनेछ। अनि त्यसमा तपाईँहरू जोडिनु सक्नुहुनेछ, उहाँलाई फलो गर्नु सक्नुहुनेछ। अनि साथै त्यस्तै गरेर उहाँसँग उहाँको यो न्युङने लाखाङ यो संस्था त उहाँको छँदैछ, त्योभन्दा पनि पहिला चाहिँ उहाँको एउटा च्यारिटी फाउन्डेसन भन्ने एउटा छुट्टै उहाँको एउटा ठुलो संस्था जोड्नु भएको छ। त्यसमा पनि अन्य तपाईँले जानकारी पाउन सक्नुहुनेछ भन्दै यो दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। लसो थुजेछे।
हुन्छ, थुजेछे।
र हाम्रो मिल्दैन, महायानकोसँग मिल्दैन। अब हामी धेरै न्युङने बसेको धेरै पढ्यो, अरे ओ गऱ्यो, अब मदनमा यो राम्रो सिंह छ, यो केमा बस्छ? यो त चाहिँ सोनामको छो साक्षीमै बस्छ नि। हिजोको छो साक्षी गर्न त अब सिँगै नथोको न्याङ गर्नु नि। हामी पढ्नु त पढ्छौँ, गेवाती केवाको सोनाम इसी सुजोजी सोनाम इसी लेचुङ धोमाको नि थोबर छ भनेर। र छोको विषयमा त थाहा छ, पढ्नु भने सबै थाहा छ, ध्यान पनि थाहा छ गर्नुपर्ने। र ध्यानको राजा चाहिँ तिङजिङको ग्याल्बो चाहिँ भेट्नु गाह्रो छ, गुरुको शरणमा जानुपर्छ। अनि र त्यो दिन मात्रै गर्ने होइन, आफू नमरिन्जेलसम्म ध्यान गर्नुपर्ने त्यो ध्यान अर्कै हो। त्यो ध्यानमा मालोको काम छैन हो। अब अभ्यास भनेको छ, कहिले राम्रो गर्नुहोस्। र मैले अलिकति यहाँ गाग्याल गरेको जस्तो भयो, तर त्यस्तो रहेछ, त्यस्तो गर्नुपर्ने रहेछ भन्यो भने र पनि यसमा अब लोपेन छ, अब रिम्सो छ भने अब प्रसङ्ग बदलौँ है। अब हामी न्युङने बस्छौँ, यो न्युङने लाखाङ हो, यो न्युङने जन्मिने आमा हो यो गुम्बा। पहिले न्युङने थिएन कहीँ पनि। सर्वप्रथम अब गुरु ज्याम्पल दोर्जे सुरु गर्नुभएको। अनि म यहाँ बस्दा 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 सुन्दा अब लामाले छिसो गरेर चाहिँ दिनदिनै अब आफ्नो गृहस्थी जीवनमा छ, मैले यो चाहिँ सफल बनाउन नसक्ने छ भनेर बस्दा बस्दा पछि गुरुले 108 न्युङने बस्नु भन्नु। अनि म अति खुसी लाग्यो, 108 न्युङने यही कोठामा बसेको यहाँ गुम्बामा। अनि न्युङनेको गोन्डो मैसी, अब कोही पाक्क कोही हिँड्नु नसक्ने, कोही घुँडा दुख्ने र यहाँ हुन्छ त्यो भनौँ अक्षरभित्र भनेको रहेछ। यो क्रियातन्त्रको अब तन्त्र धेरै भन्छ नि विदेशी भनेर, अब क्रियातन्त्र र चार्यतन्त्र पनि भन्छ, तर क्रियातन्त्र हो यो। अहिले त माथि टाँसीमा हुन्छ नि पेमा रिकी चो भनेर। यसमा अहिले हाम्रो न्युङनेहरू, पुरानो न्युङनेहरूले धेरै सिकिसकेको छ। अब नयाँ न्युङनेहरूले पनि सिक्नु कोसिस गर्दैछ है। सोही च्याप्टर बुझ्दैन, त्यो बजारको पेपर किनेर ल्याएर पढेर को जस्तो होइन धेरै हो। र अब यो साकादावा न्युङने अब है, साकादावा एक हो।
दसैँ अघि पछि पर्छ। 4 छ्युडुल दावा दावादङ्बो यो 4 महिना चाहिँ हामी बुद्धिस्टको महातिथि महादिन। र अब आज पूर्णिमाको दिन हो। यसमा भगवान बुद्धले बुद्ध हो मनुष्य रूप लिएर जन्मिनु भएको बुद्ध जन्म पूर्णे पनि यही हो। भगवान बुद्धले भारतको बिहारमा दुई दिनमा कठोर तपस्या गरेर आनन्द प्राप्त गरेको अथवा तथागत प्राप्त गरेको तिथि पनि यही दिन हो। भगवान बुद्धले त्यहाँदेखि गर्दै धर्मचर्चा प्रचार गर्दा गर्दै कुशीनगरमा पुगेर 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गरेको पनि यही पूर्णे हो। यो तीन पवित्र तिथि हो यो पुण्य। र यो के भन्छ, कसैले भन्दो रहेछ कि वैशाखी पुण्य चाहिँ हिनयानाको हो, साकादावा पुण्य चाहिँ महायानाको हो भन्दो रहेछ कसैले। कति ठुल्ठुलो गुम्बातिर अस्तिको बुद्ध जयन्ती मान्दैन, त्यो हिनयानाको हो भनेर। साकादावा पुण्य यो चाहिँ महायानाको हो भनेर। तर घ्यौरी मिसेल भनेको छैन, त्यसो होइन। हामी भारतको संविधान चाहिँ हामी भारतको शिक्षा मान्नुपर्छ। आजकल त सबैले बुद्ध जयन्ती, वैशाख बुद्ध जयन्ती पनि मान्छ। यो मानि गरेको फेन र अघि पछि मानि गरेको फेनमा त्यसको फल अलि धेर थोर जस्तो देखिन्छ, तर फल त उति नै पाउँछ। र पनि महादिनमा परेको हुनाले ढोकेको फल पनि धेरै, ध्यान गरेको फल पनि धेरै। म पनि कति ठाउँमा कार्बछ्याके छ, म त्यो ठुलो गुम्बाको चित्रमा कार्बछ्याके सदा गर्थ्यो, अहिले पनि छ होला। कति ठाउँमा एक।
र मैले यसै युट्युब च्यानलको भिडियोमा आदरणीय धार्मिक गुरु ज्याम्पल मेमेको अहिलेको टुल्कुद्वारा गरिएको धर्मको अनि पूजापाठको भिडियोहरू पनि संलग्न गरिदिएको छु। तपाईहरुले स्किप नगरिकन हेरिदिनुहोस् ल। अनि मैले मेरो युट्युब च्यानलमा यस्तै धर्मसँग सम्बन्धित, बौद्ध धर्मसँग सम्बन्धित, बौद्ध गुम्बाहरूसँग सम्बन्धित धेरै धेरै भिडियोहरू अपलोड गरेको छु। तपाईहरुले हेरिदिनुहोला अन्य भिडियोलाई पनि। र विशेष गरेर मेरो भिडियोलाई मनपर्छ भने तपाईहरुले लाइक गरिदिनुहोस्। यस्तै धार्मिक अनुरागीहरू समक्षमा, बौद्ध धर्ममा आस्था विश्वास राख्नेहरू समक्षमा सेयर गरिदिनुहोस्। अनि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुले सब्स्क्राइब पनि गरिदिने म निवेदन गर्दछु। थुचिन।
Thank you.
Chana Pemo Penzo Pade Soje Jazote Ranglo Jawe Lazo Nyeche Ro.
Ao Ma Su Ga Ema O Ngom Za Ema Wa Ta Na Ye So Je Ma Ne Ko Ki De Ge Mo Za Ba Do Me Ba Ye Ye Wa Che Je Je We Sing Ga De Ma Ze Be Ne So Me Ge Ma Ta Ke Wa Sing Ye Bar Ma So Ba De Ro Ke Me Na Ta Sa Na So De Ge Na Ge Ma La Da Ba Ni Chu Chu Sang Ge Cho Se Tam Je Ge Ge Me Go Ba Jin Ge Lam Do So Te Ya Da Na Ye So Ju Do Kyo Se Je Go Chu Ge Jo La Je Ya Da Ye Do Zo Ge Se Ba Kun Jo Zum La Jo Ba Ye We Te La Pe Yo Je Ye Wa Sem Je Ku La Go Do Go Sang Ge Do Ge Ro Je Ye Sa Dan Je Je Do Na Na Yo Je Na Je Jo Ba Ge Ma Da De Wa Je Do Ge Ge Ro Je Ge Ne Be Ma Ga Je Te Lu De De La Sang Ge Chen Jo De Ne Je Jin Do Zhen Ba Do Ba De Ba Shu Ko Ne Guang Do Pe Wa Shu Pa Ma Sem Je Tam De Na Den Yo Je Nyen Do Tam Je Tam Do Dong Ba Yo Ba Shu.
Algamba pushpe dumbe aloke kende nembe sana.
ད་ནི་ཇ་གུན་ཐུགས་རྗེ་མི་མང་པོ མ་ལུས་པ གཅིག་བསྡུས་རྗེ་བཙུན་ཕྱག་ན་པདྨོ་དངོས། ཀུན་གཟིགས་དཔལ་ལྡན་ཚོགས་ཀྱི་རྒྱ་མཚོ་སྟེ། རང་ལུས་བྱ་བའི་ལྷ་ཚོགས་མཉེས་ཕྱིར་རོ། ཨ་ཧོ་མ་སུ་ཁམ།
ཐུགས་རྗེ་ཆེན་པོ་ས་བོན་ཐུགས་ཀའི་རིགས་ལས་འོད་ཟེར།